ठुलो प्रशंसा, जति ठुलो प्रशंसा त्यति ठुलो गवाही, जति ठुलो लडाई त्यति ठुलो प्रशंसा, जति ठुलो प्रशंसा त्यति ठुलो गवाही। मेरो साङ्लो सबै खोलिएको छ, स्वतन्त्र भए झैँ गाउनेछु। मेरो साङ्लो सबै खोलिएको छ, स्वतन्त्र भए झैँ गाउनेछु। स्वतन्त्र छु।
Welcome everyone.
सबैलाई जय मसीह। आज धेरै दिनपछि फेरि पनि तपाईँको सामु यसरी क्यामेरा अगाडि आएर केही वचनको प्रकाश सेयर गर्न पाउँदा एकदमै खुसी लागेको छ। अनि आज चाहिँ म विशेष गरी परमेश्वरको अगापे प्रेमको विषयमा तपाईँको सामु केही कुराहरू राख्न चाहन्छु, किनकि फेब्रुअरी 14 आउँदैछ र संसारभरिका मानिसहरूले प्रेम दिवस मनाउने दिन आउँदैछ। तर वचन अनुसार चाहिँ सही प्रेम, सत्य प्रेम, परमेश्वरको कहिले पनि नसिद्धिने प्रेम चाहिँ यूहन्ना 3:16 व्याख्या गर्दछ। र हामीलाई चाहिने प्रेम चाहिँ निस्वार्थ, परमेश्वरले दिनुहुने अनकन्डिसनल प्रेम हो। अनि यो प्रेमको विषयमा सेयर गर्न पाउँदै सबैलाई जय मसीह। फेरि भिडियोलाई सुरु गर्दैछु दोस्रो पटक, किनकि अघि अलिकति डिस्टर्ब भयो।
यसको दाइ, बाइकको चाबी दिनु न।
आज अगाडि भाइ, म भिडियो बनाउँदैछु क्या, डिस्टर्ब नगर न।
दाइ, म घुराउँछु ल।
सबैलाई जय मसीह। फेरि खिच्दैछु यो भिडियो, किनकि धेरै यो वातावरण अलिकति छैन यहाँ भिडियो बनाउने। तर केही छैन, यो वचनलाई फेरि सुरु गरौँ। अनि केही प्रकाशहरू सेयर गर्न मन लागिरहेको छ मलाई तपाईँहरूको सामु, जसद्वारा तपाईँहरू आशिषित हुन सक्नुहुन्छ। यस्तो छ वातावरण, के गर्ने होला। सबैलाई जय मसीह। फाइनल्ली मैले शान्ति ठाउँ पाएको छु फेरि पनि भिडियो बनाउनको लागि। अनि धेरै दिन भएको छ भिडियो नबनाएको। अनि आज चाहिँ तपाईँहरूको सामु वचनको केही भिडियो सेयर गर्न मन लागिराखेको छ। अनि वचनको केही प्रकाशहरू तपाईँको सामु राख्न मन लागिराखेको छ। फेरि यहाँ पनि सुरु भयो क्या। ल फाइनली अब चाहिँ म मेरो रुममा आएको छु। यहाँ बाहिर भिडियो बनाउने वातावरणै छैन। अब यहाँ मेरो रुममा चाहिँ कसैले मलाई डिस्टर्ब गर्दैन, यहाँ एकदमै शान्त वातावरण छ। अब चाहिँ भिडियो सुरु गर्नु।
भाइ, के हो, कति भिडियो बनाइरहेको?
यो दाइ फेरि यहाँ पनि आएछ। बाहिर जानु हो, म भिडियो बनाउँदैछु क्या।
भिडियो स्टिल पर्दैन क्या।
बाहिर जानु क्या।
कस्तो छ्या।
यो भिडियो भइरहेको छ क्या। ल यो दाइले भिडियो सुरु गर्ला जस्तो लागेन, भिडियो सुरु मै गर्छु। ल अब हामी भिडियोतिर जाउँ है सरासरी।
It was at this moment that he knew.
Yeah, boy.
अनि यो Heart of Jesus Christ Bible स्कुलमा चाहिँ के अरे जिजस क्राइस्ट भन्दैछ, Heart of Jesus Bible School.
Sharmila Rishidev अब घर जाँदैछ। तिमी अब घर जान्छौ नि यहाँबाट सिधै? घर जान सक्छ कि सक्दैन?
सकिहाल्छु।
कहाँ हो तिम्रो घर?
मोरङ।
मोरङ। तिमी आफ्नो स्वेच्छाले जाँदैछौ नि है?
म आफ्नो इच्छाले जाँदैछु र आफ्नो इच्छाले आएको थिएँ म यहाँ।
के प्याक गर्ने भने?
झोला प्याक गर्छु। अब एकचोटि यस्तो आयो भने सुन्यो।
यो के हो, यो वार्निङ हो?
कालो ब्याग फुल प्याक गर्छु, चलिदिन्छु बम्बई, हानिदिन्छु बम्बई।
यो सबै एडिट गरेर फाल्दिनु ल।
भुटानका पार्टीहरू सब बिरामी भएछन्, बिरामी मान्छेहरू, यिनीहरूलाई के गर्नुपर्ने हो?
Bible study.
This is during our free time.
अनि अब यो ट्रान्सह्युमनिजम भनेको चाहिँ के हो भन्दा नि, आजको टेक्नोलोजीले चाहिँ के कुरा ल्याउँदैछ संसारमा भन्दा, मान्छेले आफ्नो शरीरमा कुनै पनि त्यो मिसिनलाई लगाउन
मलाई दलिसक्छ।
Happy birthday to you.
कसले मलाई गरेको? कसले मलाई गरेको? काम रहन्छु, त्यो काम पनि तपाईँहरूको लागि सेवा हो। र सबैले भनेछु, तर केटीसँग नबोल्ने। जस्तै उसले अब तिमीलाई के छ थाल धोइदेऊ भन्दाखेरि पनि के गर्ने? नबोल्ने। बोलेको थाहा पाएछु भने तिमीहरूको म
मेरा यो चाहिँ अर्को साल आउने भाइ बहिनीहरूको लागि हो। तिमीहरू कपल्स आए पनि नबोल्नु ल, यहाँभित्रको रुल्स र रेगुलेसनमा बस्ने एकदम अनुशासनमा। धन्यवाद।
ए ए बोलेर
यस्तै मस्काउनुपर्छ।
यहाँको सिटको मान्छे कहाँ जानुभयो? बिमारी हुनुहुन्छ सर। ग्रेट।
यहाँको चारजना कता हुनुहुन्छ?
बिमारी छ सर।
हालेलुया।
के भयो?
ग्रेट।
यो सबै एडिट गरेर फालिदिनु ल।
छोड्नु ल, फेरि दुख लाग्यो तपाईँलाई। साह्रै पार्नु भएको छ त, डराउनु भयो क्या?
छैन, होइन, यस्तै।
आफ्नो गीत उचाल, तभित्र सिंह छ त खडा हो, प्रभुको प्रशंसा गर। खडा हो प्राण, सबैले गाओ। तभित्र सिंह छ त खडा हो, खै गएको? प्रभुको प्रशंसा गर। Ready, 1 2 3।
बलिदान हानिदिने हो, काट्नु पर्दैन।
मेरो कपाल काटिदिने? म त ह्याप्पी हाँसु।
के सक्दैन भन्छ।
डोरेमन जस्तो।
क्या क्या कुछ नहीं, कुछ नहीं कर रहे।
डिस्टर्ब नगर्न हमें। हम प्यार कर रहे हैं दो बहन।
हमारे पास ला वो आ गए पीछे से।
नगर्न।
अब बाइबल स्कुलको लास्ट अन्तिम अन्तिम दिनमा छौँ, कस्तो लागिरहेको छ तपाईँलाई?
खुसी पनि लागिरहेको छ, दुःख पनि लागिरहेको छ, सबैजना छुट्टिँदैछ।
यस्तै छ प्रतिक्रिया, अब के गर्ने, यस्तै छ।
रुवाबासी हुन्छ होला अलिक दिनमा।
रुवाबासी हुन्छ। अनि तपाईँलाई कस्तो लागिरहेछ बाइबल स्कुल सक्नु लागेछ? के रिएक्सन त? सिमोस भाइलाई कस्तो लागिरहेछ?
मलाई झन्डै राम्रो लागिरहेछ।
ठिक छ।
यहाँनिर चाहिँ होइन चक्कु र यो छ नि रेडी।
चपिङ बोर्ड हुँदैन। उता चाहिँ आगो बाल्दैछ पुरा, यहाँ चाहिँ चटपटे।
हामी चौचौ पार्टी चौचौ।
सबैजनालाई। अनि हामी गाडी पर्खिरहेका छौँ। अब यहाँ हाम्रो भुटानको टिमहरू सबैजना। भनिदिनुहोस् न। ल, यहाँ एकजना उहाँ हुनुहुन्छ ब्रेकफास्ट गर्नको लागि। अनि यो ठाउँमा यहाँ सबैजनाले ब्रेकफास्ट गर्दै हुनुहुन्छ। यहाँ दिदीहरूलाई हामी रिसिभ गर्दैछौँ। जोन यहाँ बसिरहेको छ। जोन जयमेसे, जोन तिमी पछाडि है। अब यसरी हामीले यहाँ इमिग्रेसनमा आएर यहाँ गाडी राखेको छ। अनि उहाँहरूले सबै स्ट्याम्पहरू गरिसक्यो। 300 रुपियाँ नि। ल हुन्छ। हामीले एउटा भन्दा पनि दुईवटा गाडीमा चाहिँ लगेज हामीले लगाएको छौँ। हाम्रो गिटारिस्ट हार्ट अफ जिजसको। अब हामी यहाँ इन्डिया क्रस भयो, इन्डिया बर्डर सबै क्रस भएर अब नेपालको बर्डरमा एन्ट्री हुँदैछ। यहाँ हाम्रो भुटानको टिमको पासपोर्ट सबै भइसकेको छ। यहाँ इमिग्रेसनबाट चाहिँ हामी आउट हुँदैछौँ। सबै कुरा भइसकेको छ। नेपाल इमिग्रेसन। हामी यहाँ बसिरहेछौँ। सबैजनाले खाना खाइरहेछ।
एक दिन म यसरी नै फर्किएर क्यानाडा जानेछु। तपाईँहरू सबैजना स्टुडेन्टहरूलाई मिस गर्नेछु।
परमेश्वरको इच्छा कति असल छ भन्ने कुरामा पक्कै पनि हामीलाई कुनै शङ्का छैन। हाम्रो जीवनको आउने उताव अनि चढाउ सबैबाट परमेश्वरले हाम्रो उन्नति नै गर्नुहुन्छ र हाम्रो जीवनको हरेक यात्राबाट परमेश्वरले हाम्रो चरित्र निर्माण गर्नुहुन्छ। मोशालाई परमेश्वरले प्रयोग गर्न अघि जीवनको सबैभन्दा उच्च र सबैभन्दा निम्न दुवै स्तरको जीवनबाट लानुभयो। महलमा उनले नेतृत्व गर्ने क्षमता पाए, तर यसले उनमा केही अहङ्कार पनि बढायो, जसको कारण उनी महलबाट उजाडी स्थानमा पुगे। मरुभूमिले उनलाई त्यो चरित्र र परमेश्वरसँगको नजिकता दियो जुन महलले कहिल्यै दिन सक्दैनथ्यो। आफ्नो गन्तव्य पूरा गर्न मोशा राजनेता र गोठालो दुवै बन्नु आवश्यक थियो। महल बिना उनीसँग अधिकार हुने थिएन, मरुभूमि बिना उनीसँग हृदय हुने थिएन। त्यसै गरी हर्ट अफ जिजस बाइबल स्कुलमा बिताएको यो समय तपाईँहरू अर्थात् विद्यार्थी र सम्पूर्ण स्टाफहरूको लागि मोशाको जीवनमा भएका दुवै महल र मरुभूमिको अनुभवको मिश्रण हो। तपाईँहरूले कक्षा कोठामा बसेर परमेश्वरको वचन सिक्नुभयो। यो मोशाले मिश्रको दरबारमा पाएको शिक्षा जस्तै थियो र बाइबल स्कुल केवल किताब पढ्ने ठाउँ मात्र थिएन, यो एक मरुभूमि पनि थियो जहाँ तपाईँहरूको चरित्रको जाँच भयो। बिहान उठ्ने अनुशासन, सँगै बसेर गरिने प्रार्थना, टोयलेटमा बस्नुपर्ने लाइन, सधैँ खानुपर्ने आलु र कहिलेकाहीँ आउने चुनौतीहरूले तपाईँको अहङ्कारलाई तोड्ने र नम्रता सिकाउने काम गर्यो। जसरी मोशाले मरुभूमिमा भेडा गोठालो बनेर धैर्यता सिके, तपाईँहरूले पनि यहाँ एकअर्काको सेवा गरेर र सानो सानो जिम्मेवारी पुरा गरेर गोठालोको हृदय विकास गर्नुभयो। प्रिय विद्यार्थीहरू तथा आदरणीय कर्मचारी वर्ग, आज हामी यो यात्राको अन्तिम मोडमा उभिएका छौँ। मोशाको जीवनमा जस्तै यो बाइबल स्कुल हाम्रो लागि कहिले महल बन्यो, ज्ञानको केन्द्र, त कहिले मरुभूमि अर्थात् अनुशासन र परीक्षाको थलो। यो यात्रा सजिलो थिएन। Heart of Jesus Bible School 2026 का सम्पूर्ण विद्यार्थीहरू, हामी हृदयदेखि क्षमा चाहन्छौँ। कहिलेकाहीँ अनुशासनका नियमहरू कडा हुँदा, कहिलेकाहीँ हाम्रा शब्दहरूले तपाईँको चित्त दुखाउँदा, वा तपाईँको समस्या बुझ्न हामीबाट ढिलाइ हुँदा क्षमा माग्छौँ। हाम्रा ती कडा मरुभूमिका दिनहरू तपाईँलाई एउटा दरिलो गोठालो बनाउनको लागि मात्र थिए। तपाईँहरूको आँसु, तपाईँहरूको सङ्घर्ष र तपाईँहरूको प्रार्थनालाई हामी सधैँ सम्मान गर्नेछौँ। विदाई आफैमा एउटा कठिन शब्द हो, तर यो विदाई अन्त्य होइन, बरु एउटा नयाँ सुरुवात हो। परमेश्वरले तपाईँको पाइलालाई बलियो बनाउनु भएको होस्। तपाईँको हातमा भएको लाठो अर्थात् वचन र अधिकारले समुद्रहरूलाई दुई भाग गरोस् र अन्धकारमा रहेकाहरूलाई बाटो देखाओस्। हामी शरीरले टाढा भए तापनि आत्मामा र प्रार्थनामा सधैँ एक रहनेछौँ। बाइबल स्कुल त सकियो, तर हामी बीचको यो आत्मिक मित्रता र सहकार्य कहिले सकिने छैन। तपाईँहरूले देखाउनु भएको धैर्यता, प्रेम र समर्पणले मलाई सधैँ प्रोत्साहित गरेको छ। तपाईँहरू बिना यो मिसन असम्भव थियो। सबै स्टाफहरू, हामीले सँगै रोपेका यी बिउहरू अब विद्यार्थीको जीवनमा फल फलाउन जानेछ। हामीले आफ्नो भागको दौड इमान्दारीपूर्वक दौडिएका छौँ। भोलिदेखि हामी विभिन्न गन्तव्यतिर लाग्छौँ, तर हाम्रो प्रार्थनाको सम्बन्ध सधैँ जीवित रहनेछ। परमेश्वरले तपाईँहरू प्रत्येकलाई उहाँको सेवामा अझ शक्तिशाली रूपमा चलाउनु भएको होस्। हामी फेरि कुनै अर्को मरुभूमि वा महलमा परमेश्वरको कामको लागि भेट्नेछौँ।